स्थानीय तह निर्वाचनमा 31वटा जिल्लाको अन्तिम नतिजा सार्वजनिक, मतगणनालाई छरितो बनाउन निर्वाचन आयोगको आग्रह। काठमाडौँ महानगरमा बालेन्द्र शाह र भरतपुरमा रेणु दाहालको अग्रता कायमै, सशस्त्र युद्धभन्दा चुनाव लड्न कठिन भएको माओवादीका निर्वाचित जनप्रतिनिधिको गुनासो। काठमाडौँ उपत्यकामा नेपाली कंग्रेस अहिलेसम्म 9वटा पालिकामा विजयी, एमाले दोस्रो स्थानमा, माओवादी केन्द्र जितविहीन। रुस र युक्रेन बीच निरन्तर जारी द्वन्द्वका कारण आगामी केही महिनामै विश्वव्यापी खाद्य संकट निम्तिने राष्ट्रसंघको चेतावनी। र महिला टी20 अन्तर्राष्ट्रिय क्रिकेट सिरिजमा युगाण्डासँग नेपालको लगातार तेस्रो हार। नमस्कार, कान्तिपुर डायरीका साथमा पूजनी र म पार्वता। समाचार अब विस्तारमा, सुरुमा कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
स्थानीय तह निर्वाचनमा आज अपराह्नसम्म 31वटा जिल्लाको अन्तिम नतिजा आएको छ। प्रदेश 1मा 9वटा, बागमतीका 2, गण्डकीका 7, लुम्बिनीका 6, कर्णालीका 3 र सुदूरपश्चिमका 4वटा जिल्लाका पुरै नतिजा सार्वजनिक भइसकेको छ। मधेस प्रदेशका भने कुनै पनि जिल्लाको अन्तिम नतिजा आइसकेको छैन। पूरा नतिजा आएका जिल्लामा दलहरूको जित संख्या सहितको सामग्री। प्रदेश 1को ताप्लेजुङका 9वटा पालिका मध्ये कंग्रेसले 4, एमाले 3 र माओवादी केन्द्रले 2वटा पालिकामा प्रमुख जितेका छन्। पाँच थरका 8 मध्ये 6वटा पालिकामा कंग्रेसले 6 तथा एमाले र माओवादी केन्द्रले 1-1 पालिका प्रमुख जितेका छन्। धनकुटाका 7 मध्ये कंग्रेसको भागमा 4 र एमालेको भागमा 3वटा पालिका परेको छ। संखुवासभाका 10 मध्ये कंग्रेसले 6 र एमाले 4वटा पालिकामा प्रमुख पद जितेका छन्। भोजपुरमा कंग्रेस र एमाले 3-3 तथा माओवादीले 2 र स्वतन्त्रले 1 पालिकामा जितेका छन्। तेह्रथुममा कंग्रेस र एमाले 3-3 पालिका प्रमुख जितेका छन्। ओखलढुङ्गाका 8 मध्ये कंग्रेसले 4 तथा एमाले, माओवादी केन्द्र र स्वतन्त्रले 1-1 पालिकामा सफलता पाएका छन्। खोटाङका 10 पालिका मध्ये कंग्रेसले 6 तथा एमाले र माओवादी केन्द्रले 2-2 पालिका जितेका छन्। सोलुखुम्बुमा कंग्रेसले 8 तथा एमाले 2 र माओवादी केन्द्रले 1 पालिकाको प्रमुख हत्याएका छन्। बागमती प्रदेशको भक्तपुरमा कंग्रेसले 2 तथा एमाले र नेपाल मजदुर किसान पार्टीले 1-1 पालिका प्रमुख जितेका छन्। रसुवाका 5 मध्ये कंग्रेसको भागमा 3 र एमालेको भागमा 2वटा पालिका परेको छ। गण्डकी प्रदेशको लमजुङका 8 मध्ये कंग्रेस र एमाले 4-4 पालिका जितेका छन्। स्याङ्जाका 11 मध्ये एमाले 6 र कंग्रेसले 5 पालिका प्रमुख जितेका छन्। मनाङका 4 मध्ये एमाले र कंग्रेसले 2-2वटा पालिका प्रमुखमा विजयी भएका छन्। मुस्ताङका 5 मध्ये एमालेको भागमा 4 र कंग्रेसको भागमा एउटा पालिका प्रमुख परेको छ। म्याग्दीका 6 मध्ये एमाले 4 पालिका जित्दा कंग्रेसले 2 पालिकामा जितेको छ। बागलुङमा 10 पालिका मध्ये कंग्रेसले 6, जनमोर्चाले 2 तथा एमाले र माओवादीले 1-1 पालिकाको प्रमुख पदमा विजयी भएका छन्। पूर्वी नवलपरासीमा 8 मध्ये एमालेको भागमा 6 र कंग्रेसको भागमा 2वटा प्रमुख पद परेको छ। लुम्बिनी प्रदेशको गुल्मीमा कंग्रेसले 5, माओवादी केन्द्रले 4 र एमाले 3 पालिका जितेका छन्। अर्घाखाँचीका 6वटा पालिका मध्ये एमाले 3 तथा कंग्रेसले 2 र जनमोर्चाले 1 पालिका प्रमुख हात पारेका छन्। प्युठानका 9वटा पालिकामा कंग्रेस र माओवादी केन्द्रले 3-3 तथा एमाले 2 र जनमोर्चाले 1 पालिका जितेको विवरण प्राप्त भएको छ। रोल्पामा माओवादीले 7, कंग्रेसले 2 तथा एमाले 1 पालिकामा प्रमुख पद जितेका छन्। बर्दियाका 8 पालिका मध्ये कंग्रेसले 5 पालिका जित्दा माओवादीले 2 र एमाले 1 पालिकामा नेतृत्व पाएको छ। रुकुम पूर्वका 3वटै पालिकामा माओवादीले जित हासिल गरेको छ। कर्णाली प्रदेशको जाजरकोटका 7 स्थानीय तहमा कंग्रेस र एमाले 3-3 तथा माओवादीले 1 पालिकामा जित हात पारेका छन्। डोल्पाका 8 पालिका मध्ये एमाले, माओवादी केन्द्र र एकीकृत समाजवादीले 2-2 तथा कंग्रेस र स्वतन्त्रले 1-1 पालिका जितेका छन्। जुम्लाका 8 मध्ये कंग्रेसले 6 तथा माओवादी र स्वतन्त्रले 1-1 पालिकाको नेतृत्व पाएका छन्। सुदूरपश्चिमको डोटीमा 9 पालिका मध्ये कंग्रेसले 7 तथा एमाले र माओवादी केन्द्रले 1-1 पालिका जितेका छन्। डडेलधुराको हकमा 7 पालिका मध्ये कंग्रेसले 5 र माओवादी केन्द्रले 2 पालिकामा विजयी भएका छन्। बैतडीका 10 पालिकामा कंग्रेस र एमाले 4-4 प्रमुख पद जित्दा माओवादी केन्द्र र स्वतन्त्रले 1-1 पालिका प्रमुख हत्याएका छन्। दार्चुलाका 9 मध्ये एमाले 5 तथा माओवादी केन्द्रले 4वटा पालिका प्रमुख जित्न सफल भएका छन्। रेडियो कान्तिपुरका लागि अनिल बोगटीका साथमा पूजनी श्रेष्ठ।
कान्तिपुर सविस्तार।
निर्वाचन आयोगले मतगणना कार्य प्रभावकारी र छिटो छरितो बनाउन सबै निकायलाई पुनः निर्देशन दिएको छ। मतगणना गर्न बाँकी रहेका पालिकाको गणना छिटो छरितो बनाउन आयोगले आग्रह गरेको हो। यस्तै विभिन्न कारणले पुनः मतदान भएका केन्द्रको मतगणना बढीमा 4 दिनभित्र सम्पन्न हुने आयोगले जनाएको छ।
यो संसदीय व्यवस्थामा अलि बढी चाहिँ पुँजीवादको प्रभाव पर्ने, मतदातालाई स्वतन्त्रपूर्वक आफ्नो प्रतिनिधि रोज्नेबाट कतै न कतै वञ्चित बनाउने त्यस्ता जाल झेलहरू पनि हुँदा रहेछन्।
उनी थिए खजुरा गाउँपालिका बाँकेका नवनिर्वाचित अध्यक्ष डमर विक। विक माओवादी केन्द्र बाँकेका।
गत वैशाख 30 गते मतदान स्थगित भई पुनः मतदान भएका मतदान केन्द्रको हकमा मतपेटिका प्राप्त भएको बढीमा 4 दिनभित्र मतगणना कार्य सम्पन्न हुनेछ भन्ने कुरामा आयोग विश्वस्त रहेको छ।
आयोगका अनुसार हालसम्म प्रमुखमा 174, उपप्रमुखमा 174, अध्यक्षमा 396, उपाध्यक्षमा 396 जना निर्वाचित भएका छन्। त्यस्तै वडाध्यक्षमा 5659, महिला सदस्यमा 5653, दलित महिला सदस्यमा 5556 र वडा सदस्यमा 11,295 उम्मेद्वार निर्वाचित भइसकेका छन्।
मुलुकभरका विभिन्न 6वटा महानगरको मत परिणाम आउने क्रम जारी छ। हामीलाई साँझ 6:15 बजेसम्म प्राप्त पछिल्लो मत परिणाम अनुसार काठमाडौँ महानगरपालिकामा स्वतन्त्र उम्मेद्वार बालेन्द्र शाहले झण्डै 11,000 मतको अन्तरसहित अग्रता कायम राख्नु भएको छ। पछिल्लो परिणाम अनुसार शाहले 23,795 मत प्राप्त गर्नुभएको छ भने उहाँका प्रतिद्वन्दी नेकपा एमालेका केशव स्थापितले 12,865 मत प्राप्त गर्नुभएको छ। कंग्रेसकी सृजना सिंहले 11,764 मत ल्याउनु भएको छ। काठमाडौँको उपप्रमुखमा एमालेका उम्मेद्वार सुनिता डंगोलले 23,865 मत प्राप्त गर्नुभएको छ भने सत्ता गठबन्धनका तर्फबाट एकीकृत समाजवादीका रामेश्वर श्रेष्ठले 7,676 मत प्राप्त गर्नुभएको छ। 2074 सालको निर्वाचनमा विवेकशील साझा दलकी उम्मेद्वार रन्जु दर्शनाले 23,439 मत ल्याउनु भएको थियो। उता चितवनको भरतपुर महानगरमा गठबन्धनका तर्फबाट नेकपा माओवादी केन्द्रकी रेणु दाहालले 3,279 मतान्तरसहित अग्रता लिनुभएको छ। उहाँले 16,689 मत प्राप्त गर्दा एमालेका उम्मेद्वार विजय सुवेदीले 13,410 मत प्राप्त गर्नुभएको छ। स्वतन्त्रबाट उठेका जगन्नाथ पौडेलले 6,915 मत प्राप्त गरेको हाम्रा सहकर्मी रमेश कुमार पौडेलले जनाएका छन्। उपप्रमुखमा गठबन्धनका तर्फबाट कंग्रेसका चित्रसेन अधिकारीले 19,312 मतसहित अग्रता कायम गर्दा राष्ट्रिय प्रजातन्त्र पार्टीकी हिमला गुरुङले 10,779 मतसहित पछ्याइरहनु भएको छ। यता ललितपुर महानगरमा गठबन्धनका उम्मेद्वार कंग्रेसका चिरीबाबु महर्जन 17,891 मतसहित अगाडि हुनुहुन्छ भने महर्जनका निकटतम प्रतिद्वन्दी एमालेका हरिकृष्ण व्यञ्जनकारले 10,188 मत प्राप्त गर्नुभएको छ। उपप्रमुखमा एमालेकी मञ्जली शाक्यले 9,935 मत ल्याउँदा नेकपा माओवादी केन्द्रका बाबुराजा बज्राचार्यले 7,168 मत प्राप्त गर्नुभएको छ। यस्तै मोरङको विराटनगर महानगरमा गठबन्धनका उम्मेद्वार कंग्रेसका नागेश कोइरालाले 20,063 मतसहित अग्रता लिनुभएको छ। एमालेका सागर कुमार थापाले 15,046 मत प्राप्त गर्नुभएको छ। उपप्रमुखमा एमालेकी शिल्पा कार्कीले 16,994 मत ल्याउँदा गठबन्धनका तर्फबाट जसपाका अमरेन्द्र यादवले 10,027 मत प्राप्त गर्नुभएको छ। यता कास्कीको पोखरा महानगरमा एकीकृत समाजवादीका धनराज आचार्यले 22,852 मतका साथ अग्रता लिनुभएको छ भने एमालेका कृष्णबहादुर थापाले 20,132 मत प्राप्त गर्नुभएको छ। कंग्रेसकी कोपिला राणा भाटले 23,021 मत ल्याउँदा उपप्रमुखमा एमालेकी मञ्जुदेवी गुरुङले 21,131 मत प्राप्त गर्नुभएको छ। यस्तै पर्साको वीरगञ्ज महानगरको पछिल्लो अपडेट अनुसार जनता समाजवादी पार्टीका राजेशमान सिंहले 18,393 मतका साथ अग्रता कायम गर्नुभएको छ। एमालेका विजय कुमार सरावगीले 9,504 मत प्राप्त गरी सिंहलाई पछ्याइरहनु भएको छ। उपप्रमुखमा कंग्रेसका इम्तियाज आलमको 13,279 मत छ भने लोकतान्त्रिक समाजवादी पार्टीका पुरुषोत्तम लाल झाले 2,694 मत प्राप्त गर्नुभएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। काठमाडौँ उपत्यकामा महानगरपालिका बाहेकका स्थानीय तहको नतिजा अनुसार अहिलेसम्म नेपाली कंग्रेसले 9वटा पालिकामा प्रमुख पद जितेको छ। नेपाली कंग्रेसले काठमाडौँमा 4, भक्तपुरमा 2 र ललितपुरमा 3 पालिकाको प्रमुख पद जितेको हो। एमाले काठमाडौँमा 2 तथा भक्तपुर र ललितपुरमा एक एक पालिकाको प्रमुख जितेको छ। राप्रपाले काठमाडौँको एक पालिकाको प्रमुख पद जितेको छ। माओवादी केन्द्रले काठमाडौँ उपत्यकामा प्रमुख पद जितेको छैन। काठमाडौँमा अझै कागेश्वरी, मनोहरा, चन्द्रगिरी र नागार्जुन नगरपालिकाको नतिजा आउन बाँकी छ भने ललितपुरमा महालक्ष्मी नगरपालिकाको नतिजा सार्वजनिक हुन बाँकी छ। भक्तपुरमा भने चारवटै पालिकाको नतिजा आइसकेको छ, जसमध्ये नेपाल मजदुर किसान पार्टीले भक्तपुर नगरपालिकाको प्रमुख र उपप्रमुख पद जितेको छ।
ललितपुरको गोदावरी नगरपालिका प्रमुखमा नेपाली कंग्रेसका उम्मेद्वार गजेन्द्र महर्जन 19,170 मत ल्याई दोस्रो पटक विजयी हुनुभएको छ। उहाँका प्रतिद्वन्दी एमालेका गम्भीर बहादुर राणाले 15,232 मत प्राप्त गर्नुभयो। उपप्रमुखमा नेपाली कंग्रेसकै उम्मेद्वार मुना अधिकारी 18,526 मतसहित विजयी हुनुभएको छ। अधिकारी यसअघि गोदावरीको उपमेयर हुनुहुन्थ्यो। उहाँका प्रतिद्वन्दी एमालेका रमी प्रधानाङ्गले 14,305 मत प्राप्त गर्नुभयो। उता बझाङको केदारस्यौं गाउँपालिकाको अध्यक्षमा एकीकृत समाजवादीका गणेश बहादुर बोहरा विजयी हुनुभएको छ। बोहराले 4,321 मत पाउँदा उहाँका निकटतम प्रतिद्वन्दी एमालेका लोकेश बहादुर भण्डारीले 2,408 मत प्राप्त गर्नुभयो। हालसम्म सुदूरपश्चिम प्रदेशमा एकीकृत समाजवादीबाट जित्ने बोहरा एकमात्रै पालिका प्रमुख हुन्। यस्तै पालिकाको उपाध्यक्षमा 3,931 मतसहित नेपाली कंग्रेसकी मनिषा धामी विजयी हुनुभएको छ। उता मोरङको धनपालधान गाउँपालिका अध्यक्षमा कंग्रेसका जीवछ प्रसाद गच्छदार र उपाध्यक्षमा निवर्तमान उपाध्यक्ष कंग्रेसकी नसीमा बानो निर्वाचित हुनुभएको छ। गक्षदारले एमालेका उम्मेद्वार मसहरू मण्डललाई 271 मतले पछि पार्दै अध्यक्षमा निर्वाचित हुनुभएको हो। गाउँपालिकाको निर्वाचन कार्यालयका अनुसार अध्यक्षमा गक्षदारले 6,329 मत र बानोले उपाध्यक्षमा 6,284 मत ल्याएर निर्वाचित हुनुभएको हो।
दोलखाको सैलुङ गाउँपालिकाको प्रमुखमा गठबन्धनबाट माओवादी केन्द्रका रिमाल बाबु श्रेष्ठ विजयी हुनुभएको छ। श्रेष्ठले 4,918 मतसहित विजयी हुनुभएको हो। निकटतम प्रतिद्वन्दी एमालेका धनबहादुर तामाङले 4,830 मत प्राप्त गर्नुभयो। यस्तै उपप्रमुखमा नेकपा एमालेकी पार्वती थापा कार्की विजयी हुनुभएको छ। उहाँले 5,135 मत प्राप्त गर्नुभयो। उहाँका निकटतम प्रतिद्वन्दी नेपाली कंग्रेसका दावा दर्जे लामाले 4,741 मत प्राप्त गर्नुभयो। कपिलवस्तुको मायादेवी गाउँपालिकाको अध्यक्ष र उपाध्यक्षमा कंग्रेसका उम्मेद्वार विजयी भएका छन्। कंग्रेसका बलिउद्दिन मुसलमानले जनता समाजवादी पार्टीका बजरङ्गी कुर्मीलाई 398 मतको मतान्तरले पराजित गर्नुभयो। मुसलमानले 5,278 मत प्राप्त गर्नुभयो। उहाँका निकटतम प्रतिद्वन्दी कुर्मीले 4,880 मत प्राप्त गर्नुभएको छ। त्यस्तै उपप्रमुखमा कंग्रेसकै सरस्वती यादव 5,037 मतका साथ विजयी हुनुभएको छ। महोत्तरीको मटिहानी नगरपालिका प्रमुखमा लोकतान्त्रिक समाजवादी पार्टीका हरि मण्डल र उपमेयरमा मन्जु देवी विजयी हुनुभएको छ। 4,003 मत प्राप्त गरी प्रमुखमा मण्डल निर्वाचित भएको निर्वाचन कार्यालय मटिहानीले जनाएको छ। उहाँका निकटतम प्रतिद्वन्दी जनता समाजवादी पार्टीका मोहम्मद मुजिबुलले 2,674 मत प्राप्त गर्नुभयो। त्यस्तै उपमेयरमा मन्जु देवीले 3,864 मत प्राप्त गर्नुभएको छ। उहाँकी निकटतम प्रतिद्वन्दी जसपाकी जीवची देवी यादवले 2,751 मत प्राप्त गर्नुभयो। गोर्खाको सिरान्चो गाउँपालिकाको अध्यक्षमा नेपाली कंग्रेसका उम्मेद्वार ज्ञानेन्द्र गुरुङ र उपप्रमुखमा कंग्रेसकै रिता देवकोटा विजयी हुनुभएको छ। गुरुङले 5,403 मत प्राप्त गर्नुभयो। उहाँका निकटतम प्रतिद्वन्दी माओवादी केन्द्रका नवराज पुडासैनीले 4,168 मत प्राप्त गर्नुभयो। त्यस्तै उपप्रमुखमा विजयी बन्नुभएकी कंग्रेस उम्मेद्वार देवकोटाले 4,804 मत प्राप्त गर्नुभएको छ। उहाँका निकटतम प्रतिद्वन्दी नेकपा माओवादी केन्द्रकी पूर्णकुमारी ढकालले 3,902 मत प्राप्त गर्नुभयो। सिरान्चोक माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठको गृहपालिका समेत हो। उता पर्साको बहुदरमाई नगरपालिकाको मेयरमा जनता समाजवादी पार्टीका सिंहासन शाह तेली विजयी हुनुभएको छ। उपमेयरमा एमालेकी सुषमा कुमारी कुशवाहा विजयी हुनुभयो। तेलीले 6,004 मत पाउँदा उहाँका निकटतम प्रतिद्वन्दी एमालेका शिवप्रसाद पटेलले 5,658 मत प्राप्त गर्नुभयो। उपमेयरमा विजयी कुशवाहाले 6,440 मत प्राप्त गर्नुभयो।
यसैबीच कैलालीको भजनी नगरपालिकाको मेयरमा नागरिक उन्मुक्तिका केवल चौधरी 8,966 मतसहित विजयी हुनुभएको छ। उहाँका निकटतम प्रतिद्वन्दी माओवादी केन्द्रका शेरबहादुर चौधरीले 5,198 मत प्राप्त गर्नुभयो। उपमेयरमा नागरिक उन्मुक्तिकै उम्मेद्वार राजु तिवारी तिरुवा 7,622 मत सहित विजयी बन्नुभएको छ। उहाँका निकटतम प्रतिद्वन्दी नेपाली कंग्रेसका उम्मेद्वार गोकेन्द्र भण्डारीले 4,490 मत मात्रै प्राप्त गर्नुभयो।
यस्तै सर्लाहीको गोडैता नगरपालिकाका मेयरमा लोकतान्त्रिक समाजवादी पार्टीका देवेन्द्र यादव 5294 मत ल्याई विजयी हुनुभएको छ। उहाँका निकटतम प्रतिद्वन्दी नेपाली कंग्रेसका उम्मेद्वार उपेन्द्र प्रसाद कुशवाहालाई 542 मतान्तरले पराजित गर्नुभयो। पराजित कुशवाहाले 4752 मत प्राप्त गर्नुभयो। यस्तै उपमेयरमा लोसपाकै अञ्जना कुशवाहा 5301 मत ल्याई विजयी बन्नुभयो। उहाँकी निकटतम प्रतिद्वन्दी कंग्रेसकी रामसखी देवीले 4493 मत प्राप्त गर्नुभयो। यता सप्तरीको सुरुङवा नगरपालिकाको मेयरमा गीता चौधरी निर्वाचित हुनुभएको छ। उहाँले 7292 मत प्राप्त गरी आगामी कार्यकालका लागि सुरुङवा नगरपालिकाको मेयर चुनिनु भएको हो। उहाँका निकटतम प्रतिद्वन्दी एकीकृत समाजवादीका रामनारायण चौधरीले 4217 मत प्राप्त गर्नुभयो। यस्तै उपमेयरमा नेपाली कंग्रेसका रुद्रबहादुर कार्की निर्वाचित हुनुभएको छ। उहाँले 6275 मत प्राप्त गर्नुभयो। उहाँका निकटतम प्रतिद्वन्दी नेकपा एकीकृत समाजवादीका सुनिता कुमारी मुखियाले 3998 मत प्राप्त गर्नुभयो।
सम्पन्न निर्वाचनमा पहिलो पटक निर्वाचित भएर स्थानीय सरकारको बागडोर सम्हाल्ने जिम्मेवारी पाएका माओवादी केन्द्रका कतिपय जनप्रतिनिधिले सशस्त्र युद्ध भन्दा पनि निर्वाचन लड्न निकै कठिन महसुस गरेका छन्। माओवादी विद्रोहका बेला युद्धको मोर्चा सम्हालेका र दोस्रो स्थानीय तहको निर्वाचनमा पहिलो पटक निर्वाचित भएका माओवादी केन्द्रका नेताहरूले बुलेट भन्दा पनि ब्यालेटको लडाईँ चुनौतीपूर्ण भएको बताएका छन्।
यो संसदीय व्यवस्थामा अलि बढी चाहिँ पुँजीवादको प्रभाव पर्ने, मतदातालाई स्वतन्त्रपूर्वक आफ्नो प्रतिनिधि रोज्नेबाट कतै न कतै वञ्चित बनाउने त्यस्ता जाल झेलहरू पनि हुँदा रहेछन्।
उनी थिए खजुरा गाउँपालिका बाँकेका नवनिर्वाचित अध्यक्ष डमर विक। विक माओवादी केन्द्र बाँकेका संयोजक पनि हुन्। उनले खजुरालाई नै सेन्टर बनाएर 10 वर्ष माओवादी सशस्त्र विद्रोहको नेतृत्व गरेका थिए। 2074 सालको स्थानीय तहको पहिलो निर्वाचनमा एमालेका किस्मत कक्षपतिसँग पराजित भएका विकले दोस्रो निर्वाचनमा आइपुग्दा नेपाली कांग्रेसको सहयोगमा अघिल्लो पटकका प्रतिस्पर्धी कक्षपतिको विरासत भत्काएर खजुरा गाउँपालिकाको अध्यक्षमा निर्वाचित भएका छन्। तर पनि उनलाई चुनावी लडाईँ निकै कठिन साबित भयो। विकले भने,
कठिनतासँगै जटिलतासँगै अवसर पनि प्राप्त भयो भन्ने नै हो।
सिद्धान्त, आदर्श र निष्ठाको राजनीति कमजोर हुँदै जाने र पैसाको बोलबाला बढ्दा आर्थिक अवस्था कमजोर भएका नेताहरूले चुनावका लागि ठूलो चुनौतीको सामना गर्नु परेको निर्वाचित जनप्रतिनिधिले बताएका छन्। तर लामो समयदेखि लोकतान्त्रिक राजनैतिक मार्ग अपनाउँदै आएकाहरूले भने यो निर्वाचनलाई सहज रूपमा लिएका छन्। खजुरा गाउँपालिकाको उपाध्यक्षमा निर्वाचित मन्जु मल्लले भनिन्,
पब्लिकले कसरी बुझ्नु भएको छ होइन, त्यो मैले त्यसरी लिएको छैन। मैले चाहिँ जिम्मेवार पार्टीले मलाई टिकट दिँदै गर्दा मैले आफ्नो त पार्टीको हकहितको लागि त गर्नुपर्ने हुन्छ। मैले आफूले भ्याएसम्म एकदम तन मनका साथ एकदमै लागि परेँ होइन, त्यो म सफल पनि भएको छु, आफूलाई पनि गर्व फिल भएको छ।
राजनीतिक बाध्यता भनौँ वा संयोग, सशस्त्र द्वन्द्वका बेला कांग्रेसलाई मुख्य वर्ग शत्रुको संज्ञा दिँदै आएका नेताहरू यो चुनावसम्म आइपुग्दा कांग्रेससँग नै गठबन्धन गरेर स्थानीय सरकारको नेतृत्वमा पुगेका छन्। सत्ता र पदको यस्तो अपवित्र सम्बन्धले नेपाली राजनीति अझै दरिद्र तुल्याउने विश्लेषकहरूको टिप्पणी छ। राजनीतिक विश्लेषक नरेन्द्र जङ पिटर भन्छन्,
राजनीति एउटा सिद्धान्तको राजनीति नभइकन राजनीतिक एउटा फाइदाजनक अत्यन्तै ठुलो उद्यम बनिसकेपछि राजनीतिक चरित्र, आदर्श, सिद्धान्त, संस्कृति, मूल्य, मान्यता कुनै पनि तपसिलमा पर्दछ। फाइदा जतापट्टिबाट पनि हुन सक्छ भन्ने किसिमको दृष्टिकोण अहिलेको राजनीतिक नेतृत्वहरूले दिइरहेको सन्देश हो। यस चुनावमा पनि त्यही देखियो र भविष्यमा पनि त्यही देखिन्छ र त्यसलाई नै अभ्यास गर्यो भनेदेखि राजनीति चाहिँ एउटा उद्यम र क्लेप्टोक्रेसी अथवा भ्रष्टतन्त्रको उत्पादक कारखानाको रूपमा विकास हुनेछ। त्यसपछि राजनीतिमा डन र अपराधीहरूको हस्तक्षेप हुन्छ। उनीहरू हिजो मतियार हुन्थे नेताहरूको भनेदेखि उनीहरू स्वयं नेता बनेर राष्ट्रिय राजनीतिकै पनि केन्द्रमा रहन सक्छन्।
लुम्बिनी, कर्णाली र सुदूरपश्चिममा फरक राजनीतिक सिद्धान्त र विचार हुँदाहुँदै कतिपय नेताले सहकार्य गरेका धेरै उदाहरण छन्। यो क्रम अब प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनमा पनि दोहोरिने सम्भावना छ, जसबाट अन्ततः सिद्धान्त र विचारमा आधारित राजनीति धराशायी हुँदै जाने देखिन्छ। रेडियो कान्तिपुरका लागि जे पाण्डे, नेपालगञ्ज।
काठमाडौँ उपत्यकाको दुई महानगरपालिकाको मतगणना सुस्त भए पनि गणना स्थलमा भेटिने युवाको उत्साहमा भने कुनै कमी छैन। युवालाई परिवर्तनको सूचक मानिने र यसपटकको मतदान र गणना दुवैमा आफूले रोजेर खोजे जस्तो अवस्था आएकाले पनि युवा उत्साही भएका हुन्। यो उत्साहलाई भविष्यमा पनि कायम राख्ने जिम्मेवारीमा अब तिनै उम्मेद्वारहरू छन्। एक रिपोर्ट।
काठमाडौँ महानगरपालिकाको मतगणना केन्द्र राष्ट्रिय सभागृह अगाडि छुट्टै रौनक छ। स्वतन्त्रबाट उम्मेदवारी दिएका बालेन्द्र शाहले पाएको मत घोषणा हुन साथ त्यहाँको माहौल एकाएक उत्सवमय हुन्छ। हुन पनि बालेन्द्रका समर्थकको भिड अपार छ राष्ट्रिय सभागृह अगाडि। बानेश्वर शङ्खमूलका दिपेश कटवाल पनि मतगणनामा नछुटाई पुग्ने युवा हुन्। विगतका चुनावमा ठूला पार्टीहरूले गुमाएको विश्वासका कारण यसपटक बालेन शाह जस्तो विकास गर्ने इच्छा शक्ति भएका उम्मेद्वारले जित्नुपर्ने उनले सुनाए।
सुरुमा त अब के हो के हो, ठुल्ठुलो पार्टीहरूको यो हुन्छ होइन, अब जित के हो जे भए पनि अलिकति प्रभाव भए पनि अब जित के हुन्छ थाहा हुँदैन थियो। तर भोट गन्दै जाँदाखेरि अब चाहिँ हाम्रो जित नजिकै आयो कि भन्ने आशा भइरहेको छ अहिले चाहिँ। अपेक्षा त अब धेरै अपेक्षा त गरेर पनि सम्भव हुँदैन होइन, एकैचोटि परिवर्तन हुँदैन, बिस्तारै बिस्तारै हुने हो। अब भिजन भएको मान्छे, अलिकति शिक्षित मान्छे आयो भने, इच्छा शक्ति भएको मान्छे आयो भने केही गर्छ भन्ने हाम्रो आशा।
अर्का युवा शङ्खमूलका आशिष धामी मतगणना छिटो सकियोस् भन्ने चाहना छ। उनलाई विजय उत्सवको र्यालीमा सहभागी हुने हुटुटी पलाइसकेको छ।
उहाँको जुन भिजन उहाँले जुन खुला गरेर एकदमै राम्रा राम्रा कुराहरू भन्नुभएका छन्। काठमाडौँभित्र के के गर्ने के नगर्ने होइन, धेरै पछिको पनि सोच्नु भएको छ, धेरै अगाडिदेखि सोच्दै हुनुहुन्छ भन्ने बालेन दाइको।
त्यस्तै ललितपुरको अनु महर्जन पनि ललितपुरको महानगरपालिकाको मत परिणामलाई पछ्याउने युवा मध्येकी एक हुन्। राजनीतिमा त्यति साह्रो रुचि नभए पनि उनलाई राम्रो उम्मेद्वारले जितिदिए हुन्थ्यो भन्ने लागेको छ। किनभने गतिलो जनप्रतिनिधि निर्वाचित भए आफ्नो स्थानीय तहले काँचुली फेर्ने उनको अनुभव छ।
कसले काम गर्छ त्यही त आओस् भन्ने चाहन्छ नि होइन, काम गरेर देखाएको छ अनि एकदम खुसी भयो। बिग्रिएको जम्मै उसले बनाएको हो नि है, त्यही भएर अब त्यो काम सकेको छैन रे, फेरि उसलाई नै अब त्यो उहाँलाई नै जितायो भने फेरि अब काम गरेर पुरा गर्छ कि भन्ने आशले।
जावलाखेलको मतगणना स्थलमा फाटफुट पुग्ने युवा मध्येको एक हुन् राजेश महर्जन। आफूले समर्थन गरेको उम्मेद्वारले मतान्तर बढाउँदा हर्ष मिल्ने र त्यसैका लागि गणना स्थलमा पुग्ने गरेको उनले सुनाए।
अब उहाँ भनेको समाजप्रति उत्तरदायी भएर काम गर्ने व्यक्ति हो, पहिलेदेखि गर्दै आउनुभएको हो। त्यो हिसाबमा चाहिँ उहाँलाई नै चाहिने भन्ने हाम्रो माग नै त्यही हो।
हुन पनि उपत्यकाको दुवै महानगरपालिकामा यसपटक युवाले नै रुचाएका उम्मेद्वार नै अग्रता लिइरहेका छन्। मेयरका प्रत्याशी बालेन्द्र र चिरीबाबुको काम गर्ने शैली, आफ्नो योजना मन पराउनेमा युवा जमात नै छन्। उनीहरूको अग्रताले युवामा जगाएको राजनीतिको भोकलाई आगामी दिनमा आकर्षणमा परिवर्तन गर्न सक्छ सक्दैन त्यो भविष्यकै गर्भमा लुकेको छ। रेडियो कान्तिपुरका लागि असीम सापकोटा।
प्रमुख प्रतिपक्षी दल नेकपा एमाले संसदमा विनियोजन विधेयकमाथिको छलफलमा सरकार गम्भीर नभएको आरोप लगाएको छ। संसदमा आगामी आर्थिक वर्षको विनियोजन विधेयकका सिद्धान्त तथा प्राथमिकतामाथिको छलफलका क्रममा एमाले प्रमुख सचेतक विशाल भट्टराईले अर्थमन्त्री जनार्दन शर्माको उपस्थिति नभएको भन्दै सदनको ध्यानाकर्षण गराउनुभयो। उहाँले अर्थमन्त्रीको उपस्थिति नहुनुले छलफलको औचित्य नभएको तर्क गर्नुभयो।
नेपाल सरकारको तर्फबाट माननीय अर्थमन्त्रीज्यूले प्रस्तुत गर्नुभएको विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकतामा छलफल गरिरहँदा माननीय अर्थमन्त्रीज्यू यो सदनमा उपस्थित भएको देखिनुहुन्न र कुनै मन्त्रीज्यूहरूले पनि डायरी पल्टाएर खाली कागज कलम बोकेर टिपोट गरेको पनि देखिँदैन। कि अन्यत्रै काहीँ बसेर अर्थमन्त्रीज्यू टिपोट गरेर बस्नु भएको छ? सदनको त्यहाँ मन्त्रालयमा वा निवासमा रिफ्लेक्सन हुन्छ, त्यहीँ जान्छ रेकर्ड भने त म भन्न सक्दिनँ, होइन भने यहाँ अर्थमन्त्रीज्यू नभइकन यो विषयमा के आधारमा हामीले छलफल गर्ने, के आधारमा सुझाव दिने र के आधारमा उहाँले यसमा जवाफ दिनुहुन्छ? मैले यसको उत्तर खोजेको सभामुखज्यू, यो अलि मिलेन कि जस्तो लाग्यो।
प्रतिनिधि सभा बैठकमा मंगलबार अर्थमन्त्री जनार्दन शर्माले पेश गर्नुभएको बजेटका सिद्धान्त र प्राथमिकतामाथि छलफल जारी छ। यसैबीच प्रतिनिधि सभाका सभामुख अग्निप्रसाद सापकोटाले छलफलमा सहभागी हुन अर्थमन्त्री शर्मालाई निर्देशन दिनुभएको छ। प्रतिपक्षीको माग अनुसार सभामुख सापकोटाले छलफलमा सहभागी हुन मन्त्रीहरूलाई आग्रह गर्नुभयो।
प्रतिनिधि सभा नियमावली 2075 को नियम 6 को उपनियम 5 बमोजिम सम्बन्धित मन्त्रालयका मान्य मन्त्रीको बैठकमा उपस्थितिका लागि निर्देश गर्दछु र सम्बन्धित मन्त्री उपस्थित नहुन्जेलसम्मका लागि उपस्थित मन्त्रीहरूले यसको गम्भीरतापूर्वक नोट गर्ने र रिपोर्टिङ गर्ने कुराको पनि निर्देश गर्छु।
बजेट अधिवेशन सुरु भएसँगै अर्थमन्त्री शर्माले सार्वजनिक सेवा सुधार्ने, पूर्वाधारमा लगानी बढाउने, सार्वजनिक ऋण जथाभावी प्रयोग नगर्ने र आर्थिक अनुशासन पालना गर्ने प्रतिबद्धता सहित बजेटको सिद्धान्त र प्राथमिकता संसदमा पेश गर्नुभएको छ।
संसदीय सुनवाई समितिद्वारा प्रस्तावित 4 राजदूतको नाम संसदीय सुनवाई समितिले आज अनुमोदन गरेको छ। समितिले रुसका लागि मिलन तुलाधर, स्पेनका लागि शर्मिला पराजुली ढकाल, मलेसियाका लागि दिलीराज पौडेल, इजरायलका लागि कान्ता रिजाल अनुमोदन भएका हुन्। उनीहरूलाई सरकारले एक महिना अघि नै राजदूतमा सिफारिस गरेको थियो। सरकारले 20 जनालाई राजदूतमा सिफारिस गरेकोमा 6 जनाको नाम संसदीय सुनवाई समितिबाट अनुमोदन भइसकेको छ।
पछिल्लो पटक नेपालमा 12 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। 3627 जनामा गरिएको परीक्षणबाट सो संख्यामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। सोही अवधिमा 9 जना संक्रमित संक्रमणमुक्त भएका छन्। हाल नेपालमा सक्रिय संक्रमितको संख्या 150 रहेको मन्त्रालयले जनाएको छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
अब आर्थिक प्रसंग। गोर्खाको लार्के सडक खण्ड अन्तर्गत धार्चे गाउँपालिका 5 माछाखोलामा बेली ब्रिज निर्माण भएको छ। नेपाली सेनाद्वारा निर्माणाधीन बेनीघाट आरुघाट लार्के भन्ज्याङ सडक अन्तर्गत माछाखोलामा बनेको नवनिर्मित बेली ब्रिजको नेपाली सेनाका प्रधान सेनापति प्रभुराम शर्माले उद्घाटन गर्नुभयो। 120 फिट लम्बाइको बेली ब्रिज झण्डै 2 करोडको लागतमा निर्माण सम्पन्न भएको नेपाली सेनाको सडक निर्माण कार्यदलका मेजर विनोद भट्टले बताउनुभयो।
शेयर कारोबार मापक नेप्से परिसूचक आज दोहोरो अंकले घटेको छ। नेपाल स्टक एक्सचेन्जका अनुसार नेप्से परिसूचक आज 23.51 अंकले घटेर 2250.91 अंकमा पुगेको हो। आज कुल 37,98,263 किता शेयर किनबेच हुँदा 1 अर्ब 30 करोड 9 लाख 81 हजार 996 रुपैयाँको कारोबार भएको छ।
अब अन्तर्राष्ट्रिय प्रसंग। संयुक्त राष्ट्र संघले रुस र युक्रेन बीचको निरन्तर जारी द्वन्द्वका कारण केही समयभित्रै विश्वव्यापी खाद्य संकट हुन सक्ने चेतावनी दिएको छ। युद्धको प्रभाव विशेष गरी गरिब तथा कम विकसित मुलुकमा परिरहेको र त्यसले वर्षौंसम्म अनिकालको अवस्था आउन सक्नेतर्फ राष्ट्रसंघले सचेत गराएको छ। राष्ट्रसंघका महासचिव एन्टोनियो गुटेरेसले युद्धबाट विश्वभर निरन्तर बढिरहेको महँगीले गरिब राष्ट्रहरू सबैभन्दा बढी प्रभावित हुने बताउनु भएको छ।
तालिबानले अफगानिस्तानका महिला टेलिभिजन प्रस्तोताहरूलाई प्रसारण हुँदा अनुहार छोप्न आदेश दिएको छ। सबै महिलाहरूलाई सार्वजनिक रूपमा अनुहारमा बुर्का लगाउन आदेश दिइएको 2 हप्तापछि सो निर्णय सार्वजनिक भएको बीबीसीले जनाएको छ। तालिबान सरकारले पछिल्लो समय महिलामाथि प्रतिबन्धहरू कडा बनाउँदै लगेको छ। महिलालाई पुरुष आफन्तहरू बिना यात्रा गर्न प्रतिबन्ध लगाइएको छ भने छात्राहरूका लागि माध्यमिक विद्यालय समेत रोक लगाइएको छ। तालिबानको नयाँ आदेशको ट्विटरमा व्यापक आलोचना भइरहेको छ। तालिबानको सो निर्णयलाई अतिवादलाई बढावा दिने अर्को कदम भन्दै आलोचना हुन थालेको छ।
अब एउटा खेल प्रसंग। महिला T20 अन्तर्राष्ट्रिय क्रिकेट सिरिज युगाण्डाले जितेको छ। किर्तिपुर स्थित त्रिवि क्रिकेट मैदानमा आज भएको तेस्रो सिरिजमा नेपाललाई 6 विकेटले हराउँदै युगाण्डाले 2 खेल अगावै सिरिज जितेको हो। जितसँगै युगाण्डाले 5 खेलको सिरिजमा 3-0 को अग्रता बनाएको छ। 100 रनको मध्यम लक्ष्य पछ्याएको युगाण्डाले 18.2 ओभरमा 4 विकेट गुमाएर पूरा गर्यो। नेपालकी कविता कुँवरले 2 तथा कप्तान रुबिना छेत्री र इन्दु वर्माले समान 1-1 विकेट हात पारे। यसअघि टस जितेर ब्याटिङ गरेको नेपालले निर्धारित ओभरमा 8 विकेट गुमाउँदै 99 रन बनाएको थियो। पहिलो पटक घरेलु मैदानमा सिरिज खेलिरहेको नेपालले युगाण्डासँग भोलि चौथो र पर्सि शनिबार अन्तिम T20 खेल खेल्नेछ। हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। 8 बजे सेक्युरिटी एन्ड क्राइम डायरी हुनेछ। पूजनी र म पार्वता आज्ञा माग्छौँ। नमस्कार।